नेपालमा केही समय पहिले जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको कारणले गर्दा ठुलो मात्रामा धनजनको क्षति पनि भयो। त्यस्तै गरेर गएको चैत्र 15 गते राजाबाजी दुर्गा प्रसाईको आन्दोलनमा पनि त्यस्तै किसिमको घटना तथा परिघटना घट्यो। थुप्रै मान्छे हाताहाती भए, धेरै सङ्ख्यामा मानिसहरू हाताहाती भए र हाताहाती भइसकेपछि एउटा कुरा जनमानसमा आयो, घुसपैठ भयो। आखिर घुसपैठ कसको भयो त? त्यसको डाटा न चैत्र 15 गतेको डाटा हामीले पाउन सकेका छौँ, नत्र अस्ति मात्र भदौको 23 गते भएको जेनजी आन्दोलनको डेटा नै हामीले पाउन सकेका छौँ। त्यो कुनै पनि डाटा, कुनै पनि जानकारी हामीसँग अहिले विद्यमान छैन र सार्वजनिक पनि गरिएको छैन। आखिर घुसपैठ कसरी भयो र कसले घुसपैठ गर्यो त्यसको जानकारी नै छैन। नेपालमा यी र यस्तै किसिमका विभिन्न घटनाहरू विभिन्न समयमा भइरहेका छन्, जुनसुकै बहाना बनाएर होस्। तर यस अवस्थामा नेपालमा रहेको सीआईबी लगायत अन्य अनुसन्धान विभागले के गरिरहेको छ? नेपालमा विभिन्न समयमा हुने यस किसिमको घटनाहरूको जानकारी नेपालको गुप्तचर विभाग तथा सीआईबीले पाउँछ कि पाउँदैन, र पाउँछ भने कसरी पाउँछ र पाउँदैन भने कसरी पाउँदैन? अस्ति मात्रै भदौ 23-24 गतेको जेनजी आन्दोलनको क्रममा 73 जनाभन्दा बढी मानिसहरूको, युवाहरूको, जेनजीहरूको मृत्यु भयो र अरबौंको मात्रामा सरकारी तथा प्राइभेट सम्पत्तिहरूको नोक्सानी भयो, आगजनी गरियो, धराशायी बनाइयो, अर्थतन्त्र धराशायी भयो। तर यसलाई रोक्न सक्ने प्रमुख हात भनेको गुप्तचर विभागको हुने गर्छ। गुप्तचर विभागले के हेरेर बसेको थियो? उसले सुइको पनि पाएन। नेपालमा के हुँदैछ, कस्तो किसिमका घटनाहरू घट्दैछन् भन्ने कुरा यिनीहरूले थाहा पाएनन् र थाहा पाइसकेपछि सम्बन्धित विभागमा यिनीहरूले जानकारी गराए कि गराएनन्? यदि जानकारी गराएका हुन्थे भने, यदि उनीहरूले जानकारी पाएका हुन्थे भने नेपालमा यस्तो किसिमको आन्दोलन हुँदैछ र यसमा घुसपैठ हुँदैछ भन्ने कुरा यिनीहरूले जानकारी पाएको भए यस्तो किसिमको घटनाहरू घट्थ्यो होला, सम्बन्धित निकायलाई जानकारी हुन्थ्यो होला कसरी घुसपैठलाई नियन्त्रण गर्ने, कसरी नियमन गर्ने भनेर। यतिखेर गुप्तचर विभाग तथा सीआईबीको अगाडि पनि प्रश्न चिन्ह खडा भएको छ। सीआईबी तथा गुप्तचर विभागले किन अनुसन्धान गर्न सकेन, घुसपैठलाई किन नियमन गर्न सकेन, किन निस्तेज पार्न सकेन? किनकि त्यहाँ राजनीतिकरण भएको छ। गुप्तचर विभाग राजनीतिकरण भएको छ, सीआईबी पनि राजनीतिकरण भएको छ। त्यसका प्रमुखहरू राजनैतिक पहुँचकै आधारमा नियुक्तिहरू भएका छन्, क्षमताका आधारमा होइन। यदि क्षमताका आधारमा त्यहाँ नियुक्ति हुन्थ्यो भने त्यहाँ काम हुन्थ्यो, त्यहाँ एजेन्टहरूले काम गर्थे। तर त्यहाँ त्यसो छैन। क्षमताभन्दा दलीय स्वार्थ र पार्टीगत सम्बन्धको आधारमा त्यहाँनिर नियुक्ति दिइएको छ र पार्टीगत र नजिकको नातेदारलाई नियुक्ति दिँदा यस्तै किसिमको घटना हुन सक्छ। बसेर तलब मात्रै खाने हो, उनीहरूले कुनै पनि काम गर्न सक्दैनन्। अहिले जेनजी आन्दोलनको क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक थिए र उनीहरूले जेनजी आन्दोलन पश्चात सैनिक सुरक्षामा बसेर बाहिर निस्किँदै गर्दा आफूहरूलाई यो जानकारी नभएको र आफूहरूले कुनै पनि किसिमको गोली हान्ने आदेश नदिएको भनेर यिनीहरूले अभिव्यक्ति दिइरहेका छन्। यदि यिनीहरूलाई जानकारी हुँदैन भने प्रधानमन्त्री तथा गृहमन्त्री स्तरमा यस किसिमको जानकारी गुप्तचर विभागले पठाउँदैन, सीआईबीले पठाउँदैन भने कसको कमजोरी ठान्ने हामी? कमजोरी त यिनै नेताहरूको पनि त होला नि, किनकि उनीहरूले सही व्यक्तिको छनौट गुप्तचर विभागमा गर्न सकेनन्, सीआईबीमा गर्न सकेनन्। घटना घटिसकेपछि मात्र नेपालको गुप्तचर विभागले थाहा पाउँछ, अरू त केही पनि थाहा पाउँदैन। अब थोरै कुरा गरौँ लिपुलेख कालापानी लिम्पियाधुराको। जब भारत र चाइना बीच लिपुलेख क्षेत्र, लिम्पियाधुरा क्षेत्रलाई लिएर व्यापार गर्ने सम्झौता भयो, त्यसपछि सार्वजनिक भयो। सार्वजनिक भइसके पश्चात नेपाल सरकारले थाहा पायो अनि त्यसपछि त्यसका विरोधहरू गर्यो र योभन्दा पहिले पनि त्यस्तै भएको थियो।
लिम्पियाधुरा क्षेत्रमा भारतले सडक निर्माण गर्दै गर्दा विभिन्न सञ्चार माध्यम तथा भारतमै समाचार आइसकेपछि नेपालमा बल्ल थाहा भएको थियो। नेपालको गुप्तचर विभागले त्यतिखेर के हेरेर बसेको थियो? अन्त समाचार आइसकेपछि बल्ल गुप्तचर विभागले यहाँ थाहा पाउँछ कि हामीले गुप्तचर विभाग नेताहरूको चाकरी गर्नका लागि नियुक्त गरेका थियौँ अथवा गुप्तचर विभागलाई दिने कर ती नेताहरूले आफ्नो खल्तीबाट दिएका थिए। अवश्य पनि होइन। हामीले कमाएर तिरेको, हामीले तिरेको त्यो कर खाएर यिनीहरूले काम गरिरहेका छन्। तर त्यो करको सदुपयोग, कर मार्फत लिएको त्यो तलबको सदुपयोग यिनीहरूले गर्न सकेनन्। बस त गरे नेताहरूको चाकरी, नेताहरूको सुरक्षा मात्र। यदि जनताको सुरक्षा र घुसपैठ र जेनजी आन्दोलनको क्रममा भएको घुसपैठ र विभिन्न आन्दोलनहरूमा हुने घुसपैठलाई नियमन गर्न यिनीहरू चाहन्थे भने सक्षम कर्मचारीहरू नियुक्ति गर्थे। कुनै पनि सङ्गठनको नेतृत्व दलीय पहुँच र पार्टीगत सम्बन्धको आधारमा नियुक्त हुन्छ र त्यस सङ्गठनमा नियुक्त हुने कर्मचारीहरू पनि त्यस्तै किसिमको कारणले नियुक्त हुने गर्छ। कसले बढी पैसा दिन्छ, कसले बढी कमिसन दिन्छ, त्यसैको आधारमा एजेन्टहरू, कर्मचारीहरू पनि नियुक्त हुने गर्छन् जब देशमा व्याप्त भ्रष्टाचार हुन्छ। कुनै पनि सङ्गठन प्रमुखको नियुक्ति हुँदै गर्दा अहिले बुझिआएको परिप्रेक्ष्यमा, अहिलेको परिप्रेक्ष्यमा सरकारको प्रतिनिधित्व गरिएका पार्टीहरूलाई विभिन्न स्रोत देखाएर विभिन्न बहानामा थुप्रो रकममा पैसा दिनुपर्छ र त्यो पैसा असुल गर्नका लागि त्यो प्रमुखले अनेक जालझेल त गर्नै पर्यो नि त, लगानी त उठाउनै पर्यो नि। आखिर लगानी कहाँबाट उठाउने? एजेन्टहरू नियुक्त गर्दा होस् अथवा कर्मचारी नियुक्त गर्दा होस्, असक्षम कर्मचारी नियुक्त गरेर होस् या सक्षम कर्मचारी नियुक्त गरेर होस् अथवा सूचनाहरू चुहाएर होस् अथवा सूचनाहरू नदिएर होस्, विभिन्न बहानामा पैसा त उठाउनै पर्यो नि। जेनजी आन्दोलनको क्रममा ठुलो मात्रामा धनजनको क्षति हुँदै गर्दा गुप्तचर विभागले सूचना दिन नसक्नुको कारण, अनुसन्धान गर्न नसक्नुको कारण एउटै हुन सक्छ, त्यो भनेको राजनीति। राजनीतिले कसरी प्रभाव पारिरहेको छ रमेश लेखकले थाहै पाइन भन्नुहुन्छ, प्रधानमन्त्रीले थाहै पाइन भन्नुहुन्छ, हामीले गोली हान्ने आदेशै दिएका छैनौँ अरे। आखिर हामी जनतालाई यिनीहरूले बेवकुफ बनाउन खोज्या हो। यसै सन्दर्भलाई लिएर म तपाईँहरू समक्ष अझ विस्तृत, अझ व्याख्यान सहितको भिडियो लिएर आउँदैछु, प्रतीक्षा पनि गर्न सक्नुहुन्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।